Classroom communication as a pedagogical tool भन्यो। अब जस्तो चाहिँ के भने मैले अघि एउटा कुरा जोडिरहेको थिएँ नि, एकदम बेस्ट लर्नर हुँदैमा, एकदम ट्यालेन्ट स्टुडेन्ट हुँदैमा, युनिभर्सिटीको टपर हुँदैमा उसले राम्ररी पढाउन सक्छ भन्ने चाहिँ छैन। त्यो किन छैन भन्दा उसले चाहिँ कुन मेथडबाट लर्न गरिरहेछ र उसको पेडागोजी कस्तो छ होइन, उसले अरूलाई कम्युनिकेट गर्न सक्ने कम्युनिकेसन स्किल अथवा त्यो एबिलिटी उसमा डेभलप भएको छ कि छैन। त्यो कारणले गर्दा चाहिँ हामीले के गर्नु पर्यो, we must link होइन classroom activities with our curriculum। के हाम्रो करिकुलमले जे भन्न खोजेको हो नि, करिकुलमले जे डिमान्ड गरेको हो त्यो चाहिँ हामीले जस्ताको तस्तै स्टुडेन्टलाई आर्टिकुलेट गर्न सक्नु पऱ्यो, त्यो चाहिँ बुझाउन सक्नु पऱ्यो क्या। हो त्यसको लागि चाहिँ फर्स्टमा के हुन्छ, स्कुलले अथवा युनिभर्सिटीहरूले चाहिँ करिकुलम डेभलप गरेका हुन्छ। करिकुलमले चाहिँ हामीलाई एउटा ट्र्याक्स डेमोन्स्ट्रेट गर्छ, ल यहाँ यहाँभन्दा बाहिर नजाऊ, यो भित्र चाहिँ लर्निङ एक्टिभिटीहरू कन्डक्ट गर भनेर हुन्छ। अनि त्यो अनुसारको के हुन्छ, पेडागोजिकल स्ट्रक्चरहरू डेभलप भएको हुन्छ होइन, युनिभर्सिटीको तर्फबाट पनि अब इन्डिभिजुअल पनि होइन। त्यसपछि चाहिँ हामी के गर्छौँ, त्यो स्टुडेन्टको इभ्यालुएसन गर्छौँ, टिचरको इभ्यालुएसन गर्छौँ होइन, इन्स्टिट्युसनको कलेजहरूको स्कुलहरूको इभ्यालुएसन गर्छौँ र त्योबाट चाहिँ हामीले ओभरअल 360 डिग्री एप्रेजल भन्छ अथवा होइन, हामी चाहिँ taking review from all stakeholders, सबै स्टेक होल्डरहरूबाट हामी फिडब्याक लिन्छौँ होइन। र यो फिडब्याक र लास्टमा फिडब्याक लिएर चाहिँ हामी त्यहाँबाट पोजिटिभ कुराहरूलाई कन्टिन्यू गर्छौँ, नेगेटिभ कुराहरू केही छ भने हामी त्यसलाई इम्प्रुभ गर्छौँ। This is a ongoing process के। जस्तो युनिभर्सिटीले ग्रेजुअल्ली सिलेबस करिकुलम चेन्ज गरिरहेको हुन्छ अनि त्यो अनुसारको न्यू पेडागोजीहरू युज भइरहेको हुन्छ, न्यू पेडागोजीहरू डेभलप भइरहेको हुन्छ। जस्तो अहिले म्यानेजमेन्टमा अथवा लमा अथवा अरू धेरै डिसिप्लिनहरूमा चाहिँ केस एनालाइसिस होइन, केस मेथडलाई एकदम धेरै फोकस गरेको पाइन्छ, रोल प्लेलाई एकदम धेरै फोकस गरेको पाइन्छ, सिमुलेसनलाई एकदम फोकस गरेको पाइन्छ होइन। यो पेडागोजी चाहिँ पहिला एजुकेसन फ्याकल्टीसँग मात्रै रिलेटेड थियो, त्यहाँ मात्रै पढ्न पर्थ्यो बढी भने अब अहिले त्यस्तो छैन। अहिले चाहिँ जुनसुकै टिचरले अथवा जुनसुकै लेभलको टिचरले पनि आफ्नो होइन त्यो करिकुलमले कस्तो पेडागोजी डिमान्ड गरेको छ त्यो बुझेर हामीले त्यो अनुसार चाहिँ हाम्रो कम्युनिकेसनलाई एक्सेलरेट गर्नुपर्ने हुन्छ है। A good teacher communicates to clarify, engage and inspire understanding। के भनेको आफूले जानेको कुरालाई आफूले एकदमै एक्सप्रेसिभ वेमा क्ल्यारिफाई गर्न सक्यो भने बल्ल स्टुडेन्टले बुझ्छ नि त होइन। र अर्को कुरा, टिचरको कुरा सुन्ने बित्तिकै रिस उठ्ने खालको त्यस्तो खालको बिहेभियर पनि देखाउनु भएन। त्यसको लागि स्टुडेन्टलाई इन्गेज गर्न पर्यो। 40 मिनटको, 1 घन्टाको, 2 घन्टाको क्लास चाहिँ स्टुडेन्टलाई एकदम बोरिङ टाइपको नलाग्न पर्यो। त्यसको लागि स्टुडेन्टलाई इन्गेज गरिराख्नु पर्यो। इन्गेज गरिराख्नको लागि चाहिँ खालि जाने कन्टेन्ट मात्रै स्टार्ट गर्यो भने त्यहाँबाट फेरि त्यो इफेक्टिभ हुँदैन। उनीहरूलाई इन्गेज गर्नको लागि चाहिँ के के गर्नुपर्ने हुन्छ होइन, उनीहरूको त्यो ग्रुप बिहेभियर कस्तो छ त्यो हेरेर पनि हामी गर्नुपर्ने हुन्छ है। एन्ड इन्सपायर अन्डरस्ट्यान्डिङ हो, हामीले उनीहरूलाई केही सिक्न, केही बुझ्न, करिकुलमले जे डिमान्ड गरेको त्यो कुराहरू, त्यो पर्सनालिटी ट्रेट्सहरू डेभलप गर्न चाहिँ हामीले उनीहरूलाई सपोर्ट गर्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलमा स्टोरी टेलिङ होइन, हामीले बुझाउन खोजेको कुनै कुरा छ, जस्तो कुनै कन्टेन्टलाई हामी डेलिभर गर्दैछौँ भने त्यसलाई स्टोरीको फर्ममा, त्यसलाई पोइमको फर्ममा होइन त्यसो गर्न सक्छौँ। अथवा हामीले क्लासमा क्वेसन सोध्न सक्छौँ, क्वेसनिङ फर्ममा कुनै न कुनै स्टुडेन्टले जानेको उसलाई भन्न लगाउन सक्छौँ। अथवा चाहिँ होइन इन्फाइनाइट कम्युनिकेसनबाट होइन, जस्तो क्वेसन आन्सर सेसनबाट मात्रै उनीहरूमा क्युरियोसिटी क्रिएट गरेर पनि हामी उनीहरूलाई लर्निङ गराउन सक्छौँ। अथवा ग्रुप डायलग पनि गराउन सक्छौँ हामी उनीहरूलाई होइन। त्यो कुराहरू चाहिँ ग्रुप डायलग भनेको चाहिँ अब जस्तो जुन स्टुडेन्टले जे जानिरहेछ त्यो कुराहरू चाहिँ उसैलाई भन्न लगाउने अनि अरूलाई पनि त्यस्तो प्रोसेसमा इन्भल्भ गर्ने कुराहरू है। Role of the teacher as communicator, अब मैले अघि नै भने basically teacher is a good communicator क्या, त्यो कम्युनिकेटर हुनै पर्यो। किन? किनभने उसको कामै कम्युनिकेट गर्ने हो, आफ्नो स्किल, आफ्नो नलेज, आफूले जे कुरा डेभलप गरेको छ अथवा अर्न गरेको छ त्यो कुरा चाहिँ स्टुडेन्टमा ट्रान्सफर गर्ने भएको कारणले गर्दा ऊ चाहिँ के हुन पर्यो, एउटा गुड कम्युनिकेटरको रोल चाहिँ उसले प्ले गर्नै पर्यो है। Teacher acts as a facilitator, जस्तो स्टुडेन्टले मैले अघि भने नि कुनै स्टुडेन्टहरूकै बिचमा हामी नलेज एक्सचेन्ज गराउन सक्छौँ, हो त्यसको लागि चाहिँ हामीले फेसिलिटेटरको रोल प्ले गर्न पर्यो। कहिलेकाहीँ के हुन्छ भने क्लासमा टिचर एकदम कम बोल्ने र स्टुडेन्टहरूलाई नै इन्गेज गराउने, उनीहरूलाई नै प्रेजेन्टेसन गराउने, एउटा कुनै गिभन टपिकमा उनीहरूलाई नै प्रेजेन्टेसन गराउने, ग्रुपहरू डिभाइड गरिदिने, त्यहाँबाट उनीहरूले ल्याउँछ होइन, ग्रुपहरूले तिन चारवटा ग्रुपहरूले प्रेजेन्टेसन गर्छ। अनि टिचरले अन्तिममा होइन लास्टमा क्लासको इन्डमा चाहिँ ल यो ग्रुपको प्रेजेन्टेसनमा यो कुरा छुटिरहेको थियो अथवा यो कुराहरू मात्रै, अरू सबै कुराहरू प्रायः 80-90% कुराहरू आइसकेका हुन्छ, थोरै कुराहरू मात्रै त्यहाँ स्किप भइरहेको हुन्छ। त्यो कारणले गर्दा हामी के गर्न सक्छौँ, उनीहरूकै बिचमा फेसिलिटेट गरेर के स्टुडेन्टहरूलाई नै फेसिलिटेट गरेर धेरै नलेज चाहिँ उनीहरूको कम्युनिकेसनबाट नै क्रिएट हुने इन्भाइरोमेन्ट मिलाएर आफू एकदम थोरै बोलेर हामी फेसिलिटेटरको रोल प्ले गर्न पनि सक्छौँ। अर्को चाहिँ गाइड गरेर पनि हामी के गर्न सक्छौँ, रोल प्ले गर्न सक्छौँ। भनेको चाहिँ teacher is also a guide for students के। जस्तो टिचरले जे गरायो होइन त्यो स्टुडेन्टले गर्छ, स्टुडेन्टले जे टिचरले जे भन्यो त्यो स्टुडेन्टले फलो गर्छ। भनेपछि हामी चाहिँ पाथ डेमोन्स्ट्रेटर पनि हो होइन। हामीले चाहिँ के गर्छौँ, हाम्रो स्टुडेन्टलाई आफ्नो वे अथवा आफ्नो कुनै एउटा स्पेसिफिक यो गर होइन, यो नगर होइन, not to do or do something, केही कुरा गर्न केही कुरा नगर्न चाहिँ हामीले उनीहरूलाई स्टिमुलेट गर्न सक्छौँ है। अर्को चाहिँ अब लिसनरलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दा उसको लिसनरको जस्तो लाइफ स्टाइललाई चेन्ज गर्न अथवा उसमा भएको उसको बिहेभियरमा चेन्ज ल्याउन, किनभने लर्निङको अल्टिमेट गोल भनेको त बिहेभियरमा ल्याउने पर्मानेन्ट चेन्ज हो होइन। उसको बिहेभियरलाई चेन्ज गर्न चाहिँ टिचरले एउटा रोल मोडलको रोल प्ले गर्न सक्छ भनेको। रोल मोडल भनेको थाहा छ हजुरहरूलाई, जस्तो मेरो एउटा ड्रिम पर्सन के, म को जस्तो हुन चाहन्छु होइन, मैले एकदमै मानेको एउटा कुनै लिडर हुनसक्छ, एउटा जो कोही हुनसक्छ होइन, टिचरै पनि रोल मोडल हुनसक्छ है। फङ्सनमा चाहिँ टिचर चाहिँ मस्ट बी एक्सप्रेसिभ है, किनभने उसले आफ्नो मैले जानेको छु, मैले जानेपछि पुगिहाल्यो, तिमीहरूलाई किन भन्ने हो, त्यस्तो खालको माइन्ड सेट राखेर चाहिँ हामी टिचर हुन सक्दैनौँ। We must be expressive in nature के, हामी चाहिँ एक्सप्रेसिभ हुन पऱ्यो होइन। हामी चाहिँ नलेजलाई सेयर गर्न, नलेजलाई डिसेमिनेट गर्न होइन, स्टुडेन्टहरूको बिचमा नलेजलाई इन्हान्स गर्न होइन, त्यो कुरामा चाहिँ हामी सधैँ रेडी हुन पऱ्यो। अर्को चाहिँ डाइरेक्टिभ होइन, हामी चाहिँ we are direction provider भनेको क्या, हामीले चाहिँ के गरिरहेको हुन्छौँ भन्ने सोसाइटीमा स्टुडेन्ट अथवा चाहिँ होइन युनिभर्सिटी लेभल जहाँसुकै होस्, teacher provide direction for their students as well as their followers के, उसले चाहिँ लर्नरलाई के गरिरहेको हुन्छ, गाइड गरिरहेको हुन्छ है। अर्को चाहिँ इम्प्याथेटिक भनेको चाहिँ टिचर चाहिँ के भन्छ, अलिकति इमोसनल इन्टेलिजेन्स पनि हुनु पऱ्यो उसमा होइन, अलिक काइन्ड बिहेभियर पनि हुनु पऱ्यो। उसले चाहिँ इमोसनलाई अन्डरस्ट्यान्ड गर्न सक्ने, इमोसनलाई बुझ्न सक्ने, सिचुएसनलाई बुझ्न सक्ने, त्यस्तो खालको पनि हुन पऱ्यो है। अर्को चाहिँ इभ्यालुएटिभ। अब कस्तो भने हुन त अरूको बारेमा जज गर्ने होइन भन्छ, तर टिचरको हाम्रो करियर अथवा हाम्रो प्रोफेसनै के छ भने हामीले स्टुडेन्ट प्लस अरूको स्टेक होल्डरहरूको इभ्यालुएसन गर्नुपर्ने हुन्छ। उनीहरूले दिएको रिटर्न इक्जामको कपी चेक गर्नेदेखि लिएर उनीहरूको अहिले त इन्टरनल इक्जाम 40% दिने भन्छ, अनि त्यो इन्टरनल इक्जाममा मार्क्स दिने भनेको इभ्यालुएसनै हो। त्यो भनेको अटेन्डेन्सको 8% भयो, अनि मिड टर्म इक्जामको 15-20 नम्बर भयो, अरू भनेको हामीले उनीहरूको पार्टिसिपेसन हेरेर यो कुराहरू हेरेर गर्नुपर्ने हुन्छ इभ्यालुएसन। भनेपछि teacher is a good evaluator के, टिचर चाहिँ एउटा इभ्यालुएटर पनि हो। टिचरले चाहिँ अरूलाई आफ्नो स्टुडेन्टहरूलाई अथवा लर्नरहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ, इभ्यालुएसन गर्नुपर्ने हुन्छ होइन, गर्नुपर्ने पनि हुन्छ है। अर्को चाहिँ importance of communication in teaching. जस्तो मैले आजको क्लासलाई भनेर चाहिँ यो कन्टेन्ट प्लस अनि 50वटा एमसिक्यू क्वेसनहरू चाहिँ डेभलप गरेर ल्याएको थिएँ। यदि आज हामीले भ्याइएन भने पनि त्यो 50वटा एमसिक्यू क्वेसन चाहिँ हामी अर्को क्लासमा कन्टिन्यू गरेर भए पनि सक्छौँ है। त्यसपछि इन्हान्स जस्तो इम्पोर्टेन्स अफ कम्युनिकेसन इन टिचिङमा अब जस्तो which of the following is not communication, importance of communication in teaching भनेर त्यसरी चारवटा अप्सन राख्दाखेरि चाहिँ त्यसरी राख्न सक्छ क्या होइन, अथवा above all of the above भनेर तिनवटा दिन पनि सक्छ है। Enhance motivation, clarity and retention. हामीले स्टुडेन्टलाई के गर्नु पऱ्यो, मोटिभेट गर्नु पऱ्यो। भनेको टिचर एउटा मोटिभेटर पनि हो क्या। टिचरले चाहिँ teacher must play the role of motivator, motivating role पनि प्ले गर्नु पऱ्यो। कहिलेकाहीँ टिचरहरूले के गरिदिनुहुन्छ, स्टुडेन्टलाई डिमोटिभेट गर्ने खालको ल्याङ्ग्वेजहरू युज गरिदिनुहुन्छ होइन। अनि अर्को क्ल्यारिटी भनेको चाहिँ हामी आफैले भेग ल्याङ्ग्वेज युज गर्ने, एकदम ड्युअल मिनिङ भएको ल्याङ्ग्वेज युज गर्ने, हार्स ल्याङ्ग्वेज युज गर्ने, एकदम कडा होइन, त्यस्तो खालको ल्याङ्ग्वेज हामीले युज गर्ने होइन कि हामीले चाहिँ क्लियरली होइन हाम्रो अडियन्सले अथवा लर्नरहरूले जस्तो उनीहरू जुन लेभलको छ त्यही अनुसारको हामीले चाहिँ ल्याङ्ग्वेज हामीले चाहिँ चुज गर्नुपर्ने हुन्छ है। अर्को रिटेन्सन चाहिँ जस्तो हामी क्लासमा 40 मिनट पढाउन गएको छौँ, 1 घन्टा पढाउन गएको छौँ, तर स्टुडेन्टलाई 10 मिनटमै बोर लाग्यो, क्लास छोड्न खोज्दैछ भने त्यो चाहिँ गुड कम्युनिकेसन भएन।
त्यसको हामीले चाहिँ 2 घन्टा पढाउन जाँदैछौँ सपोज भने त्यो 2 घन्टा 2 आवरको क्लास नै के हुनु पऱ्यो, स्टुडेन्टलाई रिटेन गर्ने खालको हुनु पऱ्यो, स्टुडेन्टलाई चाहिँ त्यहीँ पढौँ पढौँ लाग्ने खालको, 2 घन्टा कसरी बित्यो थाहै नहुने खालको हुनु पऱ्यो। त्यसको लागि उनीहरूलाई कसरी हामी रिटेन्सन गराउने त्यो कुरा चाहिँ हामीले आफ्नो स्किल डेभलप गर्नु पऱ्यो है। अर्को बिल्ड्स ट्रस्ट एन्ड सपोर्ट। अब एकाडेमिक सेक्टरमा काम गर्ने अब प्रोफेसरहरू टिचरहरू भनेको त एउटा होइन ट्रस्टी इन्डिभिजुअल भनेर सोसाइटीमा चिन्नुहुन्छ होइन। त्यो कारणले त्यो क्रेडिबिलिटीलाई मेन्टेन गर्दै त्यसलाई अझ बढी बढाउन पर्ने चाहिँ छ है। जस्तो यो एजुकेटर चाहिँ के हुन्छ सोसाइटीमा जताततै ऊ चाहिँ एक्सेप्टेड हुन्छ अथवा ऊ चाहिँ ट्रस्टी हुन्छ है। अर्को reduce anxiety and improves classroom participation भनेको आफ्नो पनि टिचरले आफ्नो पनि एन्जाइटी रिड्युस गर्न पर्यो। जस्तो दिनको 3-4 पिरियड पढाएपछि थकाइ लाग्ने हुन्छ कसैलाई, कसैलाई फेरि 8-9 पिरियड पढाउन्जेलसम्म पनि ऊ इन्जोय गरिरहेको हुन्छ नि त होइन। अर्को चाहिँ क्लासरुम पार्टिसिपेसन पनि इम्प्रुभ गर्न पर्यो। हो त्यसको लागि चाहिँ के हुनु पर्यो, स्टुडेन्टलाई पनि एनएक्सियस बनाउनु भएन, उनीहरूलाई पनि तनाव नहोस् होइन, र आफूलाई पनि एनक्सियस फिल नहोस् है। अर्को चाहिँ encourage reflective and collaborative learning हो। यो रिफ्लेक्टिभ लर्निङ र कोलाबोरेटिभ लर्निङलाई चाहिँ हामीले एक्सटेन्सिभली युज गर्न सक्छौँ। जस्तो अब पहिलाको ट्रेडिसनल मेथडहरू हेर्दा चाहिँ टिचरले डेलिभर गर्ने अनि स्टुडेन्टले सुन्ने लेख्ने, त्यो वान वे कम्युनिकेसनलाई इफिसियन्ट मानिन्थ्यो भने अब अहिले आएर चाहिँ कोलाबोरेटिभ लर्निङलाई हामी चाहिँ इफिसियन्ट मान्ने चलन छ। एउटा कुनै रिफ्लेक्सन जस्तो हामी इक्जाम्पल बेस अथवा कुनै डेमोन्स्ट्रेसन मेथडबाट होइन, त्यसरीबाट पनि हामी चाहिँ के गर्न सक्छौँ, लर्निङ प्रोसेसलाई अगाडि बढाउन सक्छौँ है। अर्को core communication skill for teacher। अब ऊ लिसनर हुन पर्यो, एक्टिभ एन्ड इम्प्याथेटिक हुन पर्यो। स्पिकिङ भनेको उसले क्लियर ल्याङ्ग्वेज युज गर्न पर्यो। पेस्ट भनेको 2 घन्टा 2 मिनट एकदम छिटो बोल्छ घोकेर आए जस्तो गरेर, अनि 2 मिनट पछि फेरि बिस्तारै बोल्छ, अकमकिएर बोल्छ भने त्यो पनि भएन। कम्युनिकेसनको एउटा रेगुलर होइन स्पिड चाहिँ मेन्टेन भएको हुन पर्यो र अर्को आफ्नो फलोवरहरूलाई इन्गेज गर्ने खालको चाहिँ हुन पर्यो है। अर्को क्वेसनिङ भनेको चाहिँ जस्तो एउटा टिचरले, गुड कम्युनिकेटरले चाहिँ के गरिरहेको छ, आफूले मात्रै आफ्नो कुराहरू एब्सट्र्याक्ट वेहरू जस्तो धर्मगुरुले प्रवचन दिए जस्तो चाहिँ गर्दैन कि उसले चाहिँ बेला बेलामा सोधिरहेको हुन्छ, आफ्नो फलोवरहरूको नाडी छामिरहेको हुन्छ, यिनीहरूले कतिको बुझिरहेको छ छैन, ध्यान दिइरहेको छ छैन। ओपन एन्डेड क्वेसनहरू हामी सोध्न सक्छौँ नि होइन। जस्तो कुनै कुरा हामीले आधा भनिदियौँ र आधा स्टुडेन्टलाई भन्न लगायौँ, केही कुरा भनेर म टक्क अडिएँ अन्त बाँकी कुरा स्टुडेन्टले भन्छ बुझेको छ भने, छैन भने त्यहाँनिर थाहा भइहाल्छ होइन। अर्को चाहिँ डायग्नोस्टिक भनेको हामीले चाहिँ स्टुडेन्टलाई क्वेसन गर्छौँ प्लस अरू स्टेक होल्डरहरूलाई पनि क्वेसन गर्छौँ र हाम्रो ओभरअल लर्निङ प्रोसेसमा, कम्युनिकेसन प्रोसेसमा कहाँनिर प्रब्लम आइरहेछ कि त्यो स्मुथ छ, त्यो कुराहरू चाहिँ हामी डायग्नोज गर्न सक्छौँ है। र फिडब्याक र हामीले एज अ टिचर हामीले स्टुडेन्टलाई दिने फिडब्याक चाहिँ सधैँ कन्स्ट्रक्टिभ हुनुपर्छ, त्यो डिस्ट्रक्टिभ चाहिँ हुनु हुँदैन। जस्तो मैले स्कुल पढ्दा एउटा टिचरले भनेको कुनै एउटा स्टुडेन्टलाई उहाँले कमेन्ट गरेको, तेरो काम छैन त अब दिल्ली साउदी अरब कता कुनै एउटा भन्नुभयो त वा चाहिँ भनिदिनु भयो, त्यो अलिक डिस्ट्रक्टिभ भयो कि। उहाँले फिडब्याक त दिनुभयो तर त्यो भनेको स्टुडेन्टलाई तिम्रो लर्निङ बिहेभियर, लर्निङ स्पिड चाहिँ सेटिस्फ्याक्टरी छैन भन्नुभयो, तर उहाँले दिने वे चाहिँ, उहाँले युज गरेको वर्ड चाहिँ दिल्ली पठाइदिए हुन्छ भनेर प्यारेन्ट्सलाई भन्नुभयो भने त्यो चाहिँ के हुन्छ, डिस्ट्रक्टिभ हुन्छ क्या। त्यो चाहिँ हामीले दिने फिडब्याक सधैँ कन्स्ट्रक्टिभ हुनु पऱ्यो होइन। आधा गिलास पानी छ भने हामीले चाहिँ आधा खाली छ भन्ने होइन कि हाफ फुल छ र अझै यसलाई फुल बनाउन अझै इफोर्ट गर्नुपर्छ, त्यस्तो खालको ल्याङ्ग्वेज चाहिँ हामी युज गर्छौँ। र जति नै रिस उठे पनि अथवा जति नै खुसी भए पनि एउटा स्टुडेन्टले एकदम बेस्ट पर्फर्म गर्यो उसलाई एकदमै प्रेज गरिदिने, अनि एउटा स्टुडेन्टले एकदम ब्याड पर्फर्म गर्यो उसलाई एकदमै गाली गर्ने होइन कि हामी ब्यालेन्स वेमा चाहिँ हामीले फिडब्याक दिइरहेको हुन्छौँ स्टुडेन्टहरूलाई। अर्को चाहिँ प्रेजेन्टेसनमा चाहिँ भिजुअल प्रेजेन्टेसन अथवा इन्टरेक्टिभ प्रेजेन्टेसन, हामी दुवैमा चाहिँ हामी फोकस हुन्छौँ होइन। जस्तो अब यो केही डिसिप्लिनहरूमा त प्रेजेन्टेसनलाई एकदम हाइली इन्भल्भ गराइराखेको पाइन्छ, तर अब जस्तो कुनै थ्योरी बेस्ड होइन, कन्सेप्ट बेस्ड सब्जेक्टहरूमा चाहिँ प्रेजेन्टेसनमा अलिक फोकस भएको कम भएको हुनसक्छ। त्यो कुराहरूलाई पनि हामीले जस्तो म्याथमेटिक्समा प्रेजेन्टेसनको कुरा एकदमै कम हुन्छ नि त होइन, किनभने त्यहाँ चाहिँ डाइरेक्ट लङ जस्तो त्यसमा भनेको हामी सिधै प्रब्लम सल्भिङ एप्रोचमा जान्छौँ जुन हामी च्याप्टर फर्स्टमा पढ्छौँ है। र भर्बल कम्युनिकेसनमा चाहिँ use spoken or written words, यो भर्बल भन्ने बित्तिकै वर्ड आउँछ, भर्बहरू आउँछ त्यसमा। Includes teaching, instructing and explaining, should be concise, clear and audience center. Audience भनेको हामी कोसँग कुरा गरिरहेछौँ होइन, हाम्रो श्रोताहरू को हो। हामी जस्तो म फ्यामिलीमा बोलिरहेको छु भने मेरो अडियन्स भनेको फ्यामिली मेम्बर हुनुहुन्छ, म क्लासमा बोलिरहेको छु भने मेरो अडियन्स स्टुडेन्ट हो, म कलेजको मिटिङमा बोलिरहेको छु भने मेरो अडियन्स भनेको क्याम्पस चिफदेखि लिएर सबै फ्याकल्टी मेम्बरहरू हो म स्कुलमा बोलिरहेको छु भने मेरो अडियन्स भनेको स्कुलको सबै स्टाफहरू हो, कोसँग बोलिरहेको छु भन्ने कुराले म्याटर गर्छ। म सहरमा पढाइरहेको थिएँ अनि म एकैचोटि गाउँमा सरुवा भयो भने मैले त्यो होइन त्यो सिटी एरियामा पढाइराखेको पेडागोजी अथवा त्यो जुन हाम्रो कम्युनिकेसन स्किल गाउँमा म्याच नहुन सक्छ होइन, कुनै एउटा कम्युनिटीमा म्याच नहुन सक्छ। हो त्यो अनुसार हामीले चाहिँ चेन्ज गर्नुपर्ने हुनसक्छ आफ्नो बिहेभियरलाई है। Includes teaching, instructing and explaining भयो अनि should be concise. अब यस्तो यो एउटा सिम्पल टर्म छ त्यसलाई एकदमै अप्ठ्यारो बनाइदिने पनि होइन, एउटा एकदम भेग टर्म छ त्यसलाई एकदम इजी भनेर त्यो मिसइन्टरप्रिटेसन पार्ने पनि होइन। हाम्रो कन्साइज हुनु पऱ्यो कि कन्साइज इन फर्ममा होइन, सुरुमा टक्क बुझाउने अनि जसलाई एक्सप्लेनेसन निडेड हुन्छ, जो अलि डेप्थमा जान चाहन्छ त्यो चाहिँ हामी त्यो अनुसार जान सक्छौँ है। अर्को चाहिँ क्लियर हुनु पऱ्यो, हामीले जे कुरा कम्युनिकेट गर्न खोजेको हो त्यो चाहिँ क्लियर हुनु पऱ्यो। Communication content and process should be clear के। जस्तो हार्स ल्याङ्ग्वेज भन्छ, एकदम कडा खालको शब्दहरू प्रयोग गर्ने अथवा जार्गनहरू युज गर्ने। जार्गन भनेको सुन्नुभएकै होला होइन। जार्गनहरू भनेको चाहिँ अब जस्तो ए त्यसले मान्छेको इमोसनलाई इन्टरभेन गर्न सपोर्ट गर्छ, ए साम्राज्यवाद भन्यो, विस्तारवाद भन्यो, यस्तो भन्यो, उस्तो भन्यो, प्रतिगामी भन्यो, अग्रगामी भन्यो अलिकति होइन। अनि त्यो खालको चाहिँ अलिकति क्लियर ल्याङ्ग्वेज पनि युज गर्न पऱ्यो क्या, अलिक सिमेन्टिक ब्यारियर क्रिएट गर्ने खालको पनि होइन। मैले एउटा वेमा बोलिरहेको छु, बुझ्नेले अर्कै बुझिरहेछ भने त्यो इफेक्टिभ हुँदैन। जस्तो पूर्वमा बोल्ने ल्याङ्ग्वेज र पश्चिममा बोल्ने ल्याङ्ग्वेज नेपाली भाषा नै हो, तर हाम्रै पनि फरक छ नि होइन। काठमाडौँ भ्यालीभित्रको र बाहिरको पनि, जस्तो कहिलेकाहीँ त एकदमै नजिकको होइन दुईवटा ठाउँहरू बिचको पनि कम्युनिकेसन प्याटर्न डिफ्रेन्ट भइदिरहेको हुन्छ। अब त्यो कुराहरूलाई पनि हामीले चाहिँ बुझ्न पर्यो है। भनेको लोकल कन्टेक्स्टलाई पनि बुझेर हामीले चाहिँ आफूलाई क्लियर बनाउनु पर्यो as a good communicator है। त्यसपछि अब हामी अर्को नन भर्बल कम्युनिकेसनमा जाऊँ। गेस्चरहरू जस्तो सङ्केत गर्ने के होइन, मैले नाक खुम्च्याएँ भने मलाई केही कुरामा इन्ट्रेस्ट छैन भनेर बुझेँ, मैले निधार खुम्च्याएर बसिरहेको छु भने मलाई केही कुरा अप्ठ्यारो भइरहेछ भनेर बुझ्न पऱ्यो। मैले आँखा एक टकले हेरिरहेको छु भने त्यसको मिनिङ अर्कै होला होइन। त्यसपछि टोनको कुराहरू, कुनै एउटा वर्ड मैले सुस्तो बोलेँ त्यसको एउटा मिनिङ हुन्छ, त्यसपछि मैले त्यो टोनलाई एउटा अलिकति भोल्युम बढाएँ त्यसको मिनिङ अर्कै हुन्छ, अनि मैले एकदमै चर्को टोनमा बोलेँ भने त्यो रिसाएको हुन्छ फेरि होइन। जस्तो सुस्तो चुप लाग भने ठिक छ, चुप लाग भने एउटा भयो, फेरि अब एकदम चर्को चुप लाग भन्यो भने फेरि त्यो एकदम फायर भएर बोले जस्तो सुनिन्छ नि त होइन। अब पोस्टरमा चाहिँ हामीले सुनिरहेको हुन्छौँ बेला बेला नेपालको प्रधानमन्त्री र भारतको बस्दा केही राजदूतले केही खुट्टा खुइँचेर बस्ने के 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 भनिरहेको हुन्छन्। त्यो डिप्लोमेसीमा पनि क्लासमा पनि अब हामी गइरहेछौँ क्लासमा as a teacher as a faculty होइन, अनि क्लासमा गएर चाहिँ हामी टिचर जसरी बस्नुपर्ने हो, टिचरले जसरी आफूलाई एक्सप्रेस गर्नुपर्ने हो त्योभन्दा अपोजिट वेमा हामीले आफ्नो पोस्चर डेमोन्स्ट्रेट गरिरहेछौँ भने त्यो पनि अझ गएर हामी कपाल मात्रै कनाइरहेछौँ अथवा गएर एउटा हात चाहिँ हामीले एक ठाउँमा मात्रै राखिरहेछौँ अथवा थरर कामिरहेछ, अब त्यस्तो खालको छ भने चाहिँ त्यसले चाहिँ गुड कम्युनिकेटरको आइडेन्टिटी दिँदैन है। अर्को फेसियल एक्सप्रेसन, अब फेसियल एक्सप्रेसन इजिली चेन्ज हुने कुरा त होइन, तर पनि के भन्दा मान्छे ह्याप्पी छ कि स्याड छ कि अथवा के छ, त्यो क्लासमा टिचर छिर्दा अथवा उसले क्लासमा केही कुराहरू डेलिभर गर्दा उसको फेसियल एक्सप्रेसनले पनि धेरै कुरा म्याटर गरिरहेको हुन्छ क्या। र जस्तो उसको अब फेसको एक्सप्रेसन कस्तो छ होइन, उसले अनुहारबाट कस्तो हावभाव व्यक्त गरिरहेछ है। त्यसपछि अर्को आई कन्ट्याक्टको कुरा भयो। आई कन्ट्याक्टबाट त अब तपाईँहरू बुझ्नुहुन्छ होइन, जस्तो आँखाबाट पनि सङ्केत गरेर पनि हामी धेरै कुराहरू होइन, साउती गरेर पनि हामी धेरै कुराहरू चाहिँ एक्सप्रेस गर्न सक्छौँ। जस्तो अब टिचरले कुनै एउटा कुरा अहिले भन्नुभयो तर स्टुडेन्टले चाहिँ त्यो बुझेन भने अघिको कुरा भनेर कुनै एउटा सङ्केत गरेर पनि हामी उसलाई रिमाइन्ड गराउन चाहिँ सक्छौँ है। अब यसले चाहिँ non verbal communication conveys confidence के, यसले चाहिँ कस्तो भने नलेज चेक गर्ने कम हो, यसले चाहिँ कन्फिडेन्स बढी टेस्ट गर्छ क्या। यसले टिचरमा कतिको कन्फिडेन्स छ, ए पुरै पसिना आइरहेछ होइन, हात एकदम आत्तिरहेछ भने त्यो चाहिँ के भयो, त्यो लो लेभल अफ कन्फिडेन्स भयो होइन। अब यो एकदम ह्याप्पी छ होइन, एकदम इम्प्याथेटिक छ, एकदम वार्मथ छ भने चाहिँ टिचर चाहिँ एकदम अब लुक्स जेन्टलम्यान होइन, त्यो कुराहरू चाहिँ भयो। अर्को यसमा चाहिँ एउटा रुल के छ भने, एउटा मेराभियन भन्नेको स्कलरको रुल के छ भने 55% चाहिँ बडी ल्याङ्ग्वेज युज गर्ने, 38% चाहिँ टोन युज गर्ने र 7% मात्रै हामी वर्ड युज गऱ्यौँ भने त्यो कम्युनिकेसन चाहिँ बेस्ट हुन्छ भन्ने उहाँको अर्गुमेन्ट छ। नेपालमा हेर्दा हामीले चाहिँ 7% मात्रै वर्ड युज गर्ने अलिकति कम जस्तो लाग्छ हामीलाई, तर उहाँको चाहिँ के छ भने आइडियल भनेको हाम्रो हिन्दू हाम्रो पूर्वीय सभ्यताले पनि के भन्छ, दुईवटा कान त सुन्नको लागि दिएको हो, एउटा मुख त थोरै बोल्नको लागि दिएको हो भन्छ। त्यो टिचरको हकमा क्लासरुमभित्र त त्यो आइडियल नहोला होइन। यो मेहराबियनको रुल चाहिँ 50% चाहिँ एउटा कुनै गुड कम्युनिकेटरले बडी ल्याङ्ग्वेजबाट बोल्छ, 38% चाहिँ टोनबाट बोल्छ र 7% चाहिँ उसले वर्डहरू युज गरेर बोल्यो भने त्यो चाहिँ इफेक्टिभ कम्युनिकेसन हुन्छ भन्ने उहाँको कुरा थियो है। अब रिटन कम्युनिकेसन इन एजुकेसन मैले अघि भनिसकेँ, हामी स्टुडेन्टको कपी चेक गर्छौँ होइन, हामी लेसन प्लान बनाउँछौँ। त्यो भनेको वर्षभरि मैले कहिले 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 के पढाउँछु भनेर बनाएको त हो नि। हामी असाइनमेन्ट दिन्छौँ स्टुडेन्टलाई होइन, अनि हामी उनीहरूलाई फिडब्याक नोट दिन्छौँ होइन, अनि रिपोर्टहरू बनाउँछौँ हामी होइन, त्योको फाइनल इक्जामको रिपोर्ट होला अथवा कलेजको इन्टरनल इक्जामको रिपोर्ट होला, त्योहरू बनाउँछौँ। यो अब written communication must be organize, यो अर्गनाइज फर्ममा हुनु पऱ्यो। जस्तो हामी प्रोजेक्ट वर्कहरू अथवा रिपोर्टहरू होइन बनाउन लगाउँछौँ स्टुडेन्टलाई पनि, आफूहरू पनि मिनी रिसर्चमा इन्भल्भ भइरहेको हुन्छौँ। त्यो सबै कुराहरू चाहिँ के हुनु पऱ्यो, अर्गनाइज हुनु पऱ्यो। अर्को चाहिँ एकदम प्रिसाइज फर्ममा हुनु पऱ्यो, संक्षिप्त के होइन, बुझ्नेले बुझोस्, एकदम धेरै होइन लेन्दी बनाउने पनि होइन अथवा एकदम सर्ट वेमा पनि होइन है। अर्को चाहिँ रेस्पेक्टफुल पनि हुन पऱ्यो होइन। यो रिटन कम्युनिकेसन चाहिँ, रिटन कम्युनिकेसन त प्रायः अब जस्तो लेटर हेडमा अथवा अफिसियल्ली आउने नोटिसहरू त प्रायः के हुन्छन्, रेस्पेक्टफुल नै हुन्छन् है। अर्को चाहिँ useful for documentation and assessment record के, जस्तो हामीले डकुमेन्टेसनको लागि युज गर्ने कम्युनिकेसन त रिटन कम्युनिकेसन हो होइन, अथवा स्टुडेन्टहरूको एसेसमेन्ट गर्ने यो कुराहरू त के हो, हाम्रो रिटन कम्युनिकेसन रिलेटेड कुराहरू हो। त्यसैले गर्दा एजुकेसन सेक्टरमा चाहिँ अब ओरल कम्युनिकेसन क्लासरुममा त टोटल्ली ओरल कम्युनिकेसन हुन्छ। हामीले अब व्हाइट बोर्डमा, ब्ल्याक बोर्डमा अथवा वालहरूमा स्टुडेन्टलाई दिएको इन्स्ट्रक्सनहरू बाहेक अरू कुराहरू, तर हामीले ओभरअल टिचिङ एक्टिभिटीहरू हेऱ्यो भने रिजल्ट पब्लिस गर्नेदेखि लिएर हाम्रो कपी चेक गर्ने सबै मेकानिजमहरू हेऱ्यो भने चाहिँ रिटन कम्युनिकेसनको पनि रोल चाहिँ एकदम ठुलो छ, जुन हामीले चाहिँ त्यसरी पर्सिभ गरेर हुँदैनौँ है। अर्को digital communication in modern teaching। अब अहिले आएर चाहिँ मैले अघि पनि भने हामी एउटा भर्चुअल सोसियल मिडियामा, भर्चुअल प्लेटफर्ममा छौँ, जुम भन्ने एपमा छौँ तपाईँहरू र हामी अहिले भेट भएको होइन। भनेपछि use of information communication technology tool भनेको स्लाइडहरू, जस्तो अहिले मैले डेमोन्स्ट्रेट गरेको पनि यो पिपिटी स्लाइड भयो होइन, स्लाइडहरू युज गर्न सक्छौँ हामी, अथवा एलएमएस लर्निङ म्यानेजमेन्ट सिस्टम होइन, लर्निङ म्यानेजमेन्ट सिस्टमहरू डेभलप गर्न सक्छौँ। हरेक स्कुल कलेजको एलएमएसहरू डेभलप गर्ने, अनि इक्जामहरू एसेसमेन्टहरू हामी त्यहीँबाट लिने, स्टुडेन्टको सबै मार्क्सहरू सबै कुराहरू त्यहीँ हालिदिने, स्टडी मेटेरियलहरू सबै कुराहरू त्यहीँ हालिदिने, इभन अटेन्डेन्स पनि हामी त्यहीँबाट लिन सक्छौँ। अब जुम अहिले हामीले युज गरिराखेको भयो, गुगल क्लासरुम होइन, यो सबै कुराहरू चाहिँ हामी सफ्टवेयरहरू अथवा इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीलाई युज गरेर चाहिँ हामी यो डिजिटल लर्निङलाई चाहिँ हामी इनेबल गर्न सक्छौँ है। अर्को चाहिँ यसले चाहिँ के गर्छ, यो फ्लेक्सिबल नेचरको हुन्छ, it supports flexible, accessible and blended learning। तपाईँहरू घरमा हुनुहुन्छ अथवा काठमाडौँ बाहिर हुनुहुन्छ, क्लास लिन मन लागिरहेको थियो तर अब मिलिरहेको थिएन काठमाडौँ आउन भने अब त्यहीँबाट लिन सक्छौँ हामी, यो फ्लेक्सिबल हुन्छ। अथवा आजको क्लास लिन भ्याउनु भएन तपाईँहरू, अब रेकर्ड हुन्छ, म राति हेर्छु भोलि हेर्छु भन्यो भने त्यो पनि पाउनुहुन्छ, यो फ्लेक्सिबल पनि हुन्छ। जबकि त्यो फेस टु फेस क्लासरुम त तपाईँ नगएपछि छुटिहाल्थ्यो होइन। यो एक्सेसिबल पनि हुन्छ होइन। अहिले अब जो रिमोट एरियामा जब गरिराख्नु भएको हुन्छ उहाँहरूलाई पनि यो एक्सेसिबल भयो होइन। र ब्लेन्डेड भनेको चाहिँ अघि हामीले भन्यौँ यो फेस टु फेस होइन, अगाडि प्रत्यक्ष उपस्थितिमा क्लास गर्ने र अनलाइन दुइटैलाई हामी मिक्स गर्न सक्छौँ, मिक्स मेथडबाट पनि हामी जान सक्छौँ है। अर्को चाहिँ requires digital literacy and professional etiquette। अब यसमा चाहिँ के चाहियो भने डिजिटल लिट्रेसी चाहिँ चाहियो। जुममा क्लास भन्यो, जुम एप कसरी डाउनलोड गर्ने, यसलाई कसरी हामी त्यो क्लासरुममा जोइन हुने होइन, यस्तो सबै कुराहरू, अनलाइन पेमेन्ट गर्नुपर्ने होला इन्स्टिच्युटलाई, हो यस्तो सबै कुराहरू चाहिँ हामी डिजिटल्ली चाहिँ लिटरेट हुन पर्यो। पहिलाको जस्तो हामी चाहिँ जस्ट एउटा सिम्पल फोन मात्रै चलाएर चाहिँ हामी फेरि यो सबै अपर्च्युनिटीहरू चाहिँ एडाप्ट गर्न नसक्न सक्छौँ है। Classroom communication as integration of all modes के, अब भनेपछि यसमा ब्लेन्ड्स हामीले चाहिँ के गर्नु पर्यो, मिक्स गर्नु पर्यो। हामी भर्बल्ली पनि बोल्न पर्यो, नबोली हुँदैन है, फेरि भर्बल्ली पनि हामी कम्युनिकेट गर्न पर्यो, फेरि नन भर्बल्ली पनि हामी कम्युनिकेट गर्न पर्यो। म भर्बल गर्छु, नन भर्बल गर्दिनँ भन्यो भने त्यो पनि इफेक्टिभ भएन। म नन भर्बलबाट मात्रै आज काम चलाउँछु, भर्बल गर्दिनँ भने त्यो पनि इफेक्टिभ भएन। फेरि रिटर्नमा पनि जानु पर्यो हामी, रिटर्न चाहिँ म गर्दिनँ भनेर भएन। डिजिटल कम्युनिकेसनमा पनि जानुपर्ने हुन्छ हामी होइन। जस्तो अहिले हामी स्कुल कलेजहरूको प्रोग्रामहरू सबै लाइभ गरिरहेको हुन्छ, स्टेक होल्डरहरूले यताउता होइन हेरिरहेको हुन्छ। भनेपछि हामी जुन यो हामीले एउटा मात्रै मैले त भर्बल मात्रै जानेको छु, नन भर्बल जान्दिनँ, रिटर्न जान्दिनँ, डिजिटल लिट्रेसी छैन भनेर चाहिँ अब हामी सुख पाउनेवाला छैनौँ है।
त्यसपछि एडाप्ट्स टु लर्निङ स्टाइल, यसमा भिजुअल अथवा अडिटरी अथवा काइनेस्थेटिक होइन, यो डिफ्रेन्ट लर्निङ स्टाइलहरूलाई चाहिँ हामीले के गर्नु पऱ्यो, एडाप्ट गर्नु पऱ्यो क्या। जस्तो भिजुअल लर्निङ प्रोसेसलाई पनि हामीले ह्यान्डल गर्न पर्ने हुनसक्छ, अडियो बेस्डबाट पनि, अब अहिले अडियो मात्रै त अलिक कमै चल्छ होइन। काइनेस्थेटिक भनेको चाहिँ हामी अब डाइनामिक हुन पऱ्यो, हामी चाहिँ के हुन पऱ्यो, अलिकति सेल्फ भिजुअलाइज गर्न सक्ने खालको, आफूले आफैलाई भिजुअलाइज गर्न सक्ने खालको, इमोसनल्ली काम हुन पऱ्यो, प्लस आफू चाहिँ डाइनामिक हुन पऱ्यो भन्न खोजेको है। अर्को चाहिँ promotes two way interaction and feedback। अब यो टु वे, जस्तो हामी टिचिङ भन्ने बित्तिकै त त्यो के हुन्छ, it is a two way communication process हो नि होइन। त्यो कारणले गर्दा चाहिँ यो चाहिँ के हुन्छ, टु वे हुन्छ है। ब्यारियर्स टु इफेक्टिभ कम्युनिकेसन, कम्युनिकेसनमा अब डिस्टर्बेन्सहरू क्रिएट गर्ने यसको ब्यारियरहरू चाहिँ के के हुन्, यसमा पक्नु है, म्यासेज आयो जस्तो लाग्यो मलाई एउटा। Hello admin sir, admin sir, ठिक छ उहाँले। ल हेर्नु है, ब्यारियर्स अफ कम्युनिकेसनमै छु है म, यता म्यासेज आयो जस्तो लागेर। र यसमा फिजिकल ब्यारियर, जस्तो अब कम्युनिकेसन, जस्तो हामी क्लासरुममा टिचिङ गरिरहेछौँ अथवा सोसाइटीमा हामी कसैसँग टक गरिरहेछौँ भने त्यहाँनिर के के ब्यारियरहरू, अब्सट्याकल्सहरू, डिफिकल्टिजहरू अथवा अप्ठ्याराहरू के के आउँछन् त। ब्यारियर्स भनेको डिफिकल्टिजहरू, अप्ठ्याराहरू के के आउँछन्, कम्युनिकेसनलाई इफेक्टिभ हुन नदिने तत्त्वहरू, फ्याक्टरहरू के के हुन्, हो त्यो कुराहरू चाहिँ फर्स्टमा फिजिकल ब्यारियर्स होइन। फिजिकल ब्यारियर्स भनेको जस्तो अब हल्ला आइरहेछ, स्टुडेन्टलाई म पढाइरहेको छु तर बाहिरबाट एकदम चर्को र्युमर आइरहेछ भने त्यो चाहिँ भयो। अर्को डिस्टेन्स, म टाढाबाट बोलाइरहेको छु, लास्ट बेन्चको स्टुडेन्टले सुनिरहेको छैन, त्यो भयो। अब साइकोलोजिकल चाहिँ एकदम स्टुडेन्ट एकदम डराइरहेछ होइन, ऊ एनेक्जियस छ भने उसले केही सिक्न सक्दैन, हामीले पनि केही कुराहरू सिक्न सक्दैनौँ होइन, त्यो भयो। सिमेन्टिक ब्यारियर भनेको एकदम एम्बिगियस वर्डहरू, अनक्लियर वर्डहरू हामीले युज गऱ्यौँ जुन चाहिँ स्टुडेन्टलाई के हो के हो, ऊ गरेर अनि आऊ भन्यो भने ऊ भनेको के हो के हो टाइपको होइन। अर्को कल्चरल्ली पनि मिसइन्टरप्रेट हुने खालको हुनसक्छ र इन्स्टिट्युसनल्ली पनि हाइरार्की अथवा जस्तो क्याम्पस चिफले आएर सिधै स्टुडेन्टलाई केही भन्नुभयो भने स्टुडेन्ट डराउन सक्छ, हाइरार्कीको कुरा हुन्छ, एक लेभल दुई लेभलसम्म मात्रै हाइरार्की एक्सेप्टेड हुनसक्छ होइन। अनि त्यसपछि रिजिड रुल्सहरूले गर्दा पनि कमेन्ट, जस्तो टिचरसँग क्लासमा नबोल्ने भनेर कलेजले स्कुलले इन्स्ट्रक्सन दिएको छ भने स्टुडेन्टले चाहेर पनि केही कुरा भन्न नसकिरहेको हुनसक्छ। कल्चरल्ली मैले अघि भनिहालेँ, पूर्वमा बोल्ने केही कुराले पश्चिममा नेगेटिभ इन्टरप्रिटेसन दिइरहेको हुनसक्छ, पश्चिममा बोल्ने केही कुराहरू पूर्वमा अनएक्सेप्टेड हुन सक्छन्, त्यो कुराहरू चाहिँ हुन सक्छन् है। त्यसपछि 17-22 आज चाहिँ मैले यो च्याप्टर अलि सकाउन चाहिँ ड्यु टु टाइम लिमिटेसन हामी आज यति गर्छौँ होला है। हाम्रो एडमिन सरले पनि केही भन्न खोज्दै हुनुहुन्छ कि जस्तो लागिरहेछ मलाई। हेलो।